सम्बन्ध, प्रभु येशूसँगको सम्बन्ध, जसरी आमाहरूको बुवासँग सम्बन्ध हुन्छ, मण्डलीसँग विश्वासीको एउटा सम्बन्ध हुन्छ, परिवारमा एउटा बुवा आमासँग सम्बन्ध हुन्छ, नानीहरूको सम्बन्ध आमासँग, हाम्रो सम्बन्ध चाहिँ येशूसँग हुन्छ। यो माटोले हाम्रो नेपालसँग सम्बन्ध छ, यो माटो धुलोले चाहिँ आज येशूसँग सम्बन्ध छ। हिमालले चिनाउँछ नेपाललाई, सुन्तलाबारीले तनहुँ लमजुलाई चिनाउँछ, र हामी येशूलाई चिनाउने आमाहरू, हालेलुया, येशूलाई चिनाउने जवानहरू।
Amen. Hallelujah.
अनि येशूले तपाईँहरूले मलाई विश्वासमा बलियो हुनुपर्छ। चिन्ता अनि डर अनि रोग अनि त्यो सबै मानिसहरूलाई चाहिँ शङ्कै शङ्का, चिन्तै चिन्ता, जति पैसा भए नपुग्ने, अनि जति रोग होइन, रोगको भारी पर्छ अहिले मान्छेलाई, धेरै रोग छ मान्छेलाई, चिन्तै निराशा निराशा अशान्ति छ। त्यसैले चर्चमा आउँदाखेरि आनन्द, येशू ख्रिस्टमा आनन्द छ। यो Bible तपाईँले सुन्दै गर्दा आनन्द छ, तपाईँले चर्चमा आउँदै गर्दा प्रभुले तपाईँलाई मलाई शान्ति दिनुहुन्छ।
Amen.
अनि सेवकाई गर्दै गर्दा यहाँ केही नपाउला धन्यवाद पनि, तर एक दिन माथि परमेश्वरले सुनको मुकुट र इनाम राख्नुभएको छ। परमेश्वरले हामीलाई सन्तुष्टिको आत्मा जे छ, छोरा बुहारीले हेरेन, छोरी ज्वाइँले हेरेन, चर्चले हेरेन, अगुवाले हेरेन, अनि विश्वासीले भनेको मानेन, केही छैन।
Yes, hallelujah.
हामीलाई सम्हाल्ने येशू हुनुहुन्छ, हाम्रो कुरा बुझ्ने येशू हुनुहुन्छ।
Amen. Yes.
पास्टरजी एउटा गीत गाइदिनु, माथिको कुरामा ओ माथिको कुरामा मन लगाउनु छ, मन लगाउनु छ
कुरामा ओ माथिको कुरामा मन लगाउनु छ, ओ मन लगाउनु छ, सबै जातिलाई ख्रिस्टको प्रेम बाँड्नु छ।
सबै जातिलाई ख्रीष्टको प्रेम। यो प्रेम बाँड्नु छ। अनि यो प्रेम आउँदै गर्दा पूर्वको पास्टरज्यूले अहिले हामीलाई केही मिठो भजन, परमेश्वरले आज मिठो परमेश्वरको आत्मिकी महभन्दा नि मिठो भजन आज आमाहरूको लागि यो सन्देश छ।
माथिको।